हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले खानामा हेर्नुहोस् त चिकन टिक्का बनाएको छु। यसलाई मैले कसरी र केमा बनाएको छु सम्पूर्ण जानकारी दिनेछु। आउनुहोस् अब बनाउन सुरु गरौँ। यहाँ मैले हाफ केजी बोनलेस चिकनलाई राम्ररी धोएर पानी तारेर लिएको छु। अब फर्स्ट मेरिनेट गर्नको लागि लसुनको पेस्ट 1 टिस्पुन, अदुवा paste 1 teaspoon, red chilli powder half teaspoon अनि नुन हाफ टिस्पुन, साथै तेल पनि यहाँ मैले तोरीको तेल राख्दैछु 2 टिस्पुन।
अनि आधा कागतीलाई पनि मैले यहाँ निचर्दैछु। यसरी यो फर्स्ट मेरिनेटको लागि यी सामग्रीहरू राखेर अब यसलाई हामीले राम्ररी मोल्नुपर्छ। यसरी मैले हातले नै यसरी मजाले मिक्स गर्दैछु अनि यसलाई हामीले आधा घन्टाको लागि छोपेर राख्नुपर्छ मेरिनेट हुनको लागि।
यसरी फर्स्ट मेरिनेट गरेर आधा घन्टा राखिसकेपछि फेरि यसलाई सेकेन्ड मेरिनेट गर्नुपर्ने हुन्छ साथीहरू। यसरी बनाएको चिकन टिक्का एकदमै टेस्टी हुन्छ साथीहरू। अब म यसलाई आधा घन्टाको लागि राख्दैछु।
अब यो चिकन मेरिनेट हुँदै गर्दा म अरू खानाहरू पनि बनाउने छु। यहाँ मैले चनाको दाल लिएको छु एक कचौरा। यसलाई मैले राम्ररी धोइसकेँ। अब म यसलाई सिम्पल तरिकाले पकाउने छु। चनाको दालमा हामीले ल्वाङ झानेर पकाउँदा एकदमै मिठो हुन्छ साथीहरू। यहाँ मैले कुकर बसाइसकेँ अनि 2 टेबल स्पुन तोरीको तेल पनि राखिसकेँ। यो चारवटा ल्वाङलाई अब म यसरी फुराउने छु। यसरी सुरुमा ल्वाङलाई हामीले फुराएर पकाएको चनाको दालको टेस्ट एकदमै मिठो हुन्छ। यो ल्वाङ एकछिनसम्म भुटेपछि अब म यहाँ राख्दैछु प्याज। प्याज चाहिँ मैले ठुलो साइजको स्लाइस कट गरेर लिएको छु। यो सबै प्याजहरूलाई राखेर यसलाई पनि म एकछिनसम्म भुट्नेछु। आज मैले चनाको दाललाई नभिजाइकन बनाउँदैछु साथीहरू। यसरी बनाउँदाखेरि अलिक धेरै बेर पकाउनु पर्ने हुन्छ अनि धेरै बेर सिटी पनि लाउनु पर्ने हुन्छ, नत्र भने हामीले चनाको दाललाई रातभरि भिजाएर पकाउँदा एकदमै छिटो पाक्छ। अब मैले हाफ टिस्पुन बेसार अनि half teaspoon red chilli powder पनि राखेँ अनि यसै गरेर एउटा टमाटरलाई पनि मैले रफ कट गरेर राख्दैछु। अब यो सबै राखिसकेपछि यसलाई हामीले धेरै बेर भुटिराख्नु पर्दैन। अब म यहाँ राख्दैछु अहिले भर्खर धोएर राखेको यो चनाको दाललाई। आज मैले चनाको दाललाई एकदमै सिम्पल तरिकाले बनाउँदैछु। यसमा मैले बाँकी धेरै मरमसलाहरू केही पनि राखेको छुइनँ। यो ल्वाङ र प्याजको बास्ना टेस्ट नै एकदमै मिठो हुन्छ यो चनाको दालमा साथीहरू। अब मैले यहाँ नुन एड गर्दैछु 1 टिस्पुन, साथै पानी। पानी चाहिँ हामीले नभिजाएको चनाको दालमा अलिक बढी राख्नुपर्ने हुन्छ, त्यसैले 1 कचौरा चनाको लागि 5 कचौरा पानी मैले एड गरेँ। अब यसलाई छोपेर हामीले मजाले सिटी लाग्न दिनुपर्छ। अनि यो मेरिनेट गरेको आधा घन्टा भइसक्यो। अब यसलाई म सेकेन्ड मेरिनेट गर्न लागिरहेको छु। यसको लागि मैले 3 चम्चा, यो ठुलो चम्चाको 3 चम्चा दहीलाई यसरी छानेर राखेको थिएँ। पानी जति सबै तैरेर निस्किसकेको छ। अब यो सुक्खा दही मात्रै बसेको छ। यो दहीलाई मैले यहाँ एड गर्दैछु 2 चम्चा। त्यसै गरेर जिराको पाउडर 1 टिस्पुन, धनियाँ पाउडर पनि 1 टिस्पुन, अनि म यहाँ राख्दैछु गरम मसला हाफ टिस्पुन अनि यो मरिचको धुलो पनि हाफ टिस्पुन, त्यसो गरेर यो बिरेनुन हाफ टिस्पुन अनि मैले यो चाट मसला पनि राख्दैछु हाफ टिस्पुन। यो चाहिँ हो कसुरी मेथी। कसुरी मेथीलाई पनि हामीले राख्नाले एकदमै मिठो टेस्ट आउँछ यसमा। अलिकति कसुरी मेथी लिएर हातमा यसरी माडेर हामीले यसलाई राख्नुपर्ने हुन्छ। अब म अलिकति रेड चिली पाउडर पनि एड गर्दैछु। अब यो सबैलाई यसरी फेरि पनि हामीले एकदमै राम्रोसँग मिक्स गर्नुपर्छ। यसरी सेकेन्ड मेरिनेट गर्दाखेरि यसमा अलिकति पनि पानी पर्नु हुँदैन, यानि कि यो दहीलाई पनि हामीले एकदमै राम्रोसँग यसरी छानेर राख्नुपर्छ ताकि यसबाट पनि पानी ननिस्कियोस्। त्यसैले मैले दहीलाई पनि 15 मिनटसम्म चान्नीमा छानेर यसरी राखेको छु। अब यसमा हामीले फुड कलर पनि एड गर्न सक्छौँ। म चाहिँ यहाँ थोरै रेड चिली पाउडरलाई एड गर्नेछु। यसको लागि 1 टिस्पुन मैले यहाँ तेल राखेँ अनि यसमा मैले अलिकति तातिएपछि यसरी रेड चिली पाउडर राखिसकेँ अनि यसलाई म यहाँ मिक्स गर्नेछु। यसरी राख्नाले यसमा राम्रो कलर आउँछ। यो चाहिँ मैले काश्मीरी लाल मिर्च युज गरेको, यो पिरो हुँदैन तर कलर मजाले आउँछ। अब यसलाई यसरी राम्ररी मिक्स गरिसकेपछि मेरिनेट गरेर म छोपेर राख्नेछु फ्रिजमा 4 घन्टाको लागि। चनाको दाललाई मैले 8 देखि 10 सिटी लगाउने छु, किनभने यसलाई मैले नभिजाई पकाएको छु। अनि ग्यासको फ्लेम अफ गरेर आफै ग्यास जानको लागि छोड्नेछु। अब म खाना पनि बसाइहाल्छु है साथीहरू। यसको लागि मैले 2 कप चामल लिएको छु। यसलाई मैले राम्ररी धोएर 10 मिनटको लागि भिजाएर राखेको थिएँ। अब यसलाई म यो कुकरमा राखेर 1 कप मात्र पानी राखेर 1 सिटी लगाउने छु। अब यो चनाको दालको कुकर, यसको पनि ग्यास मजाले गइसकेको छ। अब म यसलाई चेक गर्नेछु। ल हेर्नुहोस् त, एकदमै हेर्दै राम्रोसँग लतक्क पाकेको देखिरहेको छ। यसरी हामीले सुरुमा ल्वाङ राखेर बनाएको चनाको दाल एकदमै मिठो बास्ना आइरहेको छ साथीहरू। यसमा म अलिकति पानी पनि, तातो पानी एड गर्दैछु। हामीले आवश्यकता अनुसार नुन र पानी एड गर्नुपर्छ। अब म यसमा धनियाँ पत्ता पनि अलिकति राख्दैछु। अब यसरी हाम्रो यो चनाको दाल खानको लागि तयार भइसकेको छ। यसरी बनाएको चनाको दाल एकदमै मिठो हुन्छ साथीहरू। यसलाई अब म साइडमा राख्नेछु। आज म खानामा धेरै थरी त बनाइराख्दिनँ, तर हामीलाई अलिकति अचार त चाहि नै हाल्छ। त्यसैले मैले यो काँक्रो लिएको छु। यो काँक्रोलाई म एकदमै सजिलो तरिकाले छिटो मिठोवाला अचार बनाउने छु। काँक्रोको भेट्नोतिरको भाग अलिकति काटेर दलेर फाल्यो भने तितो जान्छ भन्ने भनाइ छ। त्यसैले मैले यसलाई पनि फेदतिरको भागमा अलिकति काटेर दलेर फालेको छु। अब यसलाई म यसरी सानो सानो पिस गर्दैछु। काँक्रोको हामीले भित्रीको गुदी पनि फाल्नु हुँदैन, बाहिरी बोक्रा पनि फाल्नु हुँदैन, यो सबै खानुपर्छ। गुदी पनि यो बियाहरू एकदमै राम्रो हुन्छ स्वास्थ्यको लागि, अनि यो बोक्रा पनि एकदमै राम्रो हुन्छ। अब यो सबैलाई मैले यो कचौरामा राखेर हाफ टी स्पुन नुन राखेर एकछिन मोलेर म यहाँ राख्नेछु। 2 मिनटसम्म राखेपछि यसबाट जति पानी निस्किन्छ यो पानी चाहिँ मैले फ्याँक्नु छु। अर्को भाँडामा यो काँक्रोहरू राखेर अनि फेरि पनि अझै पानी आउँछ। यो आएको पानी चाहिँ हामीलाई यहीँ चाहिन्छ, त्यसैले अब म धेरै बेर यसलाई राख्दिनँ। यसमा म राख्दैछु आलासको पाउडर, भुटेर मैले यो लिएको छु 1.5 टेबल स्पुन। थोरै बेसार, थोरै रेड चिली पाउडर अनि तोरीको तेल राख्दैछु 1 टिस्पुन। त्यसै गरेर आधा कागतीलाई पनि म यहाँ निचोर्दैछु। यसरी सिम्पल तरिकाले पनि काँक्रोको अचार एकदमै मिठो बनिन्छ साथीहरू। यसलाई मेथी तेलहरूले झानिराख्नु पनि पर्दैन। कहिलेकाहीँ यसरी साधारण तरिकाले पनि बनाएर खाने गर्छु म घरमा। आवश्यकता अनुसार हामीले यसमा खोर्सानीको पाउडर, धुलो अझै राख्न सक्छौँ। अब यो हाम्रो चिकन तन्दुरी स्टाइलमा मेरिनेट गरेर राखेको चिकन 4 घन्टा भइसक्यो, एकदमै राम्रोसँग मेरिनेट भइसकेको छ। ल हेर्नुहोस् त। अब म यसलाई यसरी एकचोटि राम्ररी मिक्स गर्नेछु अनि प्यानमा बिस्तारै बिस्तारै गरेर सेकेर निकाल्नेछु। यसको लागि मैले अब प्यान लिएको छु। यसमा म कुकिङ ओइल राख्दैछु 1 टेबल स्पुन। साथै म यहाँ सानो टुक्रा बटर पनि राख्दैछु। हामीले यसलाई कुकिङ ओइलमा मात्रै पनि बनाउन सक्छौँ। अब म यसमा यो मेरिनेट भएको चिकन पिसहरूलाई बिस्तार बिस्तार गरेर यसरी राख्नेछु। यसरी प्यानमा अटिन्जेलसम्म हामीले मिलाएर सबै चिकनहरूलाई राख्नुपर्छ अनि छोपेर यसलाई 5 मिनटसम्म एकपट्टि पकाउनुपर्छ। 5 मिनटपछि यसलाई फेरि यसरी नै पल्टाएर यसरी पानीहरू निस्केको हुन्छ। पानी पनि अब बिस्तारै बिस्तारै सबै सुक्छ। सबै चिकनहरूलाई यसरी पल्टाउनुपर्छ। मैले यहाँ सानो सानो पिस बनाएको छु। ठुलो ठुलो पिस बनाएर पनि हामीले चिकन तन्दुरी स्टाइलमा यसरी बनाएर खान सक्छौँ घरमै। सबै चिकनहरूलाई पल्टाइसकेपछि फेरि छोपेर यसलाई अर्कोतिर पनि 5 मिनट पकाउनुपर्छ। अनि त्यसपछि यसलाई लो फ्लेममा 2 मिनट यसरी फेरि पकाउनुपर्छ पल्टाइसकेपछि। अब यो सबै पानीहरू सुकिसकेको छ। ल हेर्नुहोस् त, एकदमै राम्रो देख्न थालिसकेको छ। यो मजाले पाकिसक्यो अब, किनभने चिकनको पिसहरू सानो सानो छ, त्यसैले यो छिट्टो पाक्छ। अब फेरि एकातिर 2 मिनट पकाएँ, फेरि अर्कोतिर पनि म 2 मिनट पकाउँछु। अब यो मोटामोटी हेर्नुहोस् त, एकतिर यसरी तयार भइसकेको छ। यसरी बनाएको चिकन एकदमै सफ्ट, जुसी अनि एकदमै टेस्टी हुन्छ साथीहरू। एकचोटि अवश्य आफैले पनि घरमा बनाएर खाने ट्राई गर्नुहोला। यसलाई पनि अब म 2 मिनटसम्म पकाएपछि दुवैतिर एकदमै राम्रोसँग पाकिसकेको छ। ल हेर्नुहोस् त, हेर्दै कस्तो राम्रो भएको छ। ल यी हेर्नुहोस् त, यी मजाले पाकिसकेको छ यो। अब
सबैलाई म यसरी प्लेटमा निकाल्दैछु। यसरी हामीले घरमै सजिलो तरिकाले एकदमै मिठो चिकन टिक्का बनाउन सक्छौँ। यसरी आजको मेन डिस यो चिकन टिक्का बनेर तयार भइसकेको छ साथीहरू। यसमा हामीले अझै कागतीको रस पनि माथिबाट अलिअलि निचोरेर खान सक्छौँ, अझै टेस्टी हुन्छ। अब म खाना पस्किन थालेँ है त साथीहरू।
यसरी आजको खाना तयार भइसकेको छ साथीहरू। एक सिटी लगाएर यो भात पाकिसकेको छ अनि प्याज र यो ल्वाङको एकदमै मिठो बास्ना आइरहेको छ यो चनाको दालबाट।
अनि यो चिकन टिक्का
मैले यसलाई सानो सानो पिस गरेर खानामा खानको लागि आज मैले यसरी बनाएको छु। एकदमै टेस्टी भएको छ साथीहरू। त्यसै गरेर साधारण तरिकाले यो मैले अचार बनाएको, काँक्रोको अचार। अनि मैले यहाँ एउटा पापड पनि पोलेको छु साथीहरू। यसरी अब म खाना सुरु गरेँ। भिडियो मन परे साथीहरू सबैजनाले लाइक, कमेन्ट अनि आफ्नो साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनुहोला। नयाँ साथीहरूले च्यानललाई अवश्य सब्सक्राइब गरिदिनुहोला। आउँदो दिनहरूमा यस्तै राम्रा राम्रा भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। मेरो च्यानल अम्बु कुक्समा यसरी नै जोडिरहनुहोला। Thank you for watching.